गाइस, सेवा नमस्कार, यहाँ सबैजनालाई स्वागत छ मेरो च्यानलमा।
जान्यौ।
अनि आज चाहिँ हामी इटहरीदेखि भोजपुरसम्मको यात्रामा छौँ।
एकछिन नबोल। Hello guys, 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 welcome and welcome back our YouTube channel.
उचालेर अनि त्यहाँदेखि आएको एउटा बस भाइलाई छोडिहाल्यो।
भाइलाई पो छोडेर आउनुभएछ।
बाटोमा के के हुन्छ म देखाउँदै जानेछु। गाडी चढ्नुभन्दा अगाडि माथि भाइसाको गाडी खाँदैछ।
होइन, म आउँछु।
झोलाहरूको हालत यस्तो छ। अनि गाडीले चाहिँ हाम्रो अगाडि छोडेर गइसक्यो अरे। कता पुग्यो, आउँछ होला। माथि माथि।
सेफ जर्नी गाइज, राम्रोसँग जानुहोस् होइन, Vomit नगर्नु।
Thank you. यसलाई भन्नुपर्छ।
राम्रोसँग जाऊ सोनी बेबी, अस्ति जस्तो लम्पसार नपरी जानु।
गाइजहरू, यहाँनिर म चाहिँ कोरिया आइपुगेको छु है, तररा बजारको कोरिया।
हेर्नुहोस् गाइस, कोरिया यस्तो हुँदो रहेछ भन्नु।
हेर्नुहोस् त गाइज, कोरियामा पनि कोदो हुँदो रहेछ है।
हेर्नुहोस् त, कोरियामा पनि हाम्रो नेपालमा जस्तै कोदो हुँदो रहेछ।
हामी चाहिँ यता तररा बजारभित्र पनि छिर्यौँ। अनि यहाँनिर चाहिँ बजारहरू लागिरहेको थियो। एकजना प्यासेन्जरलाई लिनको लागि चाहिँ हामी यहाँ पर कोरियन चोकसम्म गएका थियौँ। अनि यताबाट तररा बजार हुँदै हुँदै अब हामी धरान निस्किनु पर्ने हुन्छ साथीहरू। मजाले बजारहरू लागिरहेको थियो। अनि यो बजार चाहिँ म पहिला बच्चा हुँदा एकचोटि यताभित्र चाहिँ छिरेको थिएँ। अनि त्यस पछाडि अहिले हो, लगभग 10 वर्ष पछाडि गयो होला म यो बजारभित्र चाहिँ। अनि अब यस्तै हो साथीहरू, अब बाटोमा के के हुन्छ हेर्दैछौँ।
रमाइलो देख्नुभयो होला नि मेरो। होइन, तपाईँहरूको आफ्नो माइती नहुँदा
धरान लाग्यो अब।
हाम्रो फेरि नेवारहरूको दाजुहरू हुनुहुन्न नि, तपाईँ दिदी दिदी हुनुहुन्छ।
अझै मेरो त छ कति
डर लाग्यो तपाईँको त।
हामी चाहिँ मेयर हर्क साम्पाङको सहर धरान सहर आइपुग्यौँ। मेरो लागि चाहिँ मनपर्ने सहरहरूमध्ये चाहिँ एउटा सहर चाहिँ धरान पनि हो, धेरै मनपर्छ। अहिले त मेयर हर्क साम्पाङ भएपछि त यो सहरलाई मन नपराउने को नै पो होला र है, हामी सबैलाई मनपर्छ। अनि यसलाई निलो सहर भनेर पनि चिनिन्छ अरे। अब यहाँ देख्न सक्नुहुन्छ साथीहरू घन्टाघर। अनि यो घन्टाघरमा चढ्नको लागि पहिला त कति रुपियाँ लाग्थ्यो, अहिले चाहिँ थाहा भएन है साथीहरू, धेरै भयो नचढेको। अनि यहाँ माथि टुप्पीसम्म हामी गएको थियौँ क्या, त्यहाँ माथिबाट कस्तो राम्रो सहर देख्छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ भानुभक्त आचार्य, यसलाई
किन अहिलेसम्म घर नगएको त भनेको होइन?
भानुचोक देख्न सक्नुहुन्छ साथीहरू।
किन अहिलेसम्म घर नगएको त भनेको होइन?
अनि अब त हामी लाग्यो भोजपुर,
हर्क साम्पाङको सहरको टक्क भिडियो बनाइदिनु पऱ्यो।
भोजपुर लाग्यो है साथीहरू।
बिहान 9:30 देखि बेलुका 12:30।
ला पुलिस मामाहरू पनि सुरुमा मार्छन् होला हौ। वा, माथि बसेर फोटो खिच्नेको कस्तो रहेछ हौ।
यहाँ देख्न सक्नुहुन्छ मूलघाटको उखुहरू। यहाँ आएपछि यहाँको उखु नखाइ त के जानु है साथीहरू, कस्तो कमाल मिठो हुन्छ। अनि तमर पुल तर्दैछौँ साथीहरू। अब हामी राम्रो लाग्छ मलाई यो पनि। तर यहाँनिर म पैदल यात्रा कहिले गरेको छैन हौ यस्तो वाला पुलमा। विडम्बना। अनि टक्क हामी लाग्यो।
सोनिका दाँत चाहिँ किराले खाएर भरेर राखेको छ होइन के?
यो बाटो हुँदै यात्रा गरिरहँदा फेरि मैले मनलाई एउटा प्रश्न चाहिँ जहिले सोधिरहेको हुन्थेँ कि यो छेउको रुखहरू चाहिँ के को होला, लौरसल्ला हो कि या के हो, कति सुन्दर देखाउँछ, कस्तो के को चाहिँ रुख होला भन्थेँ। तर खयरको रुख रहेछ है साथीहरू, तपाईँहरू पनि नझुक्किनु होला, खयरको रुख।
धनकुटा बजार। कस्तो हेर न मौसम कस्तो खतरा देखेको हौ।
दामी छ है।
अस्ति नै म दार्जिलिङबाट फर्किँदा पनि यस्तै छ।
दार्जिलिङ त मलाई जानु मन छ, कहिले जानु?
नानी, तर तिमीहरूको छुट्टी।
अब त भ्याइँदैन दिदी चैतसम्म त।
बहिनीले
भाइ र मामालाई हामीले कतै देख्दैन होइन?
अटिसकेको होला।
होइन, उता।
फाइनली हामी धनकुटा हिले बजार प्रवेश गर्दैछौँ। अनि उयो परको होटेलमा हामीले एकपल्ट खाजा खाएको थियौँ। अनि यो हिले बजारसँगको चाहिँ मेरो एउटा छुट्टै मेमोरी छ क्या। एकपटक मेरो एउटा साथी र म यो बजारमा पानीमा छाता ओढेर हिँडेको छौँ। अनि त्यो साथीले पनि पक्कै पनि यहाँसम्म भिडियो हेरेर आएको छ भने चाहिँ म पनि थिएँ है तिम्रो साथमा भनेर कमेन्ट गर ल। अनि यो हिले बजारको चाहिँ मलाई सबैभन्दा मनपर्ने भनेको सेकुवा खानु मन छ है, तर सेकुवा खाने टाइम मिलेको छैन। अब कुनै बेला टाइम मिल्यो भने चाहिँ हिले बजारमा सेकुवा खाने हो, हिलेको सेकुवा खाने हो। त्यसको लागि चाहिँ टाइम कुर्नु नै पर्ने भयो के, खानै मिलेको छैन। राम्रो छ हिले बजार, मलाई मनपर्छ।
पानी खाए पनि मोटाउने साथी, जे जे खाए पनि नमोटाउने त। उता अर्को पनि हुनुहुन्छ पछाडि।
पाखरीबास हामी आइपुगिसक्यौँ।
यहाँ छ भने।
अनि यहाँनिर खाजासाजा खाएर चाहिँ घरमा मसरुमहरू किनेर लैजाउँ है भनेर हामी चाहिँ दिदीबहिनी जाँदैछौँ। अनि यहाँ चाहिँ हामी चाहिँ मसरुमको भाउ कसरी हो भनेर सोधिरहेको छौँ। अनि बहिनीले आधा केजी र मैले आधा केजी लिएर लियौँ। अनि त्यस पछाडि भिडियो बनाउने चाहिँ सोनिका, सोनिका तिमी भिडियो बनाउँदैछौ, कति राम्रो राम्रो निकालिदिएको। अनि हामी कागती पनि लियौँ। अनि आज चाहिँ म जिन्दगीमा पहिलोचोटि ननिदा यहाँसम्म आएको। अनि मेरो साथीहरू पनि भमिट नगरिकन यहाँसम्म आइसकेका छन्, खुसी लागिरहेछ। गफ गर्दा गर्दै हामी यहाँसम्म आइसक्यौँ। अनि यहाँनिर बिस्कुटहरू पनि लिन्छौँ हामी। अनि स्याउहरू के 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 किनेर अब हामी फेरि हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ साथीहरू। कति खुसी भएको होला त यिनीहरू। पाखरीबासको माथि भ्यू टावर देखिँदैछ। अनि कति राम्रो नेपालको झन्डा फरफराइरहेको यहाँनिर पाखरीबासमा। अब यहाँदेखि लाग्नुपर्ने हुन्छ हामी ओह्रालो। टक्क जुम गरेर देखाइदिनु पर्यो। भ्यू टावर माथि छ, हामी गएको छौँ।
हाम्रो भोजपुर आइपुग्यो। गाडी नपाएपछि यसरी हिँड्नुपर्छ, टुई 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 पारेर। फाइनली घर आइपुग्न लाग्यो।
फाइनली घर पनि आइपुग्यो, टाउको दुखाएर। अनि बार्दली पनि बनिसकेछ। यहाँ बनाउँदै हुनुहुन्छ, दुईजनाले बनाउँदै हुनुहुँदैछ।